सक्छ। त्यो केही नेपाली काँग्रेस पार्टीको रूपमा उसले आफ्नो त्यो राख्न सक्छ।
आफ्नो जुन फर्स्ट पोजिसन थियो नि,
अब एमालेको पनि आफ्नो नेटवर्किङ छ, अर्गनाइजेसन अर्गनाइज बेसहरू छ, गर्दाखेरि त्यसको पनि हुनसक्छ।
अर्गनाइज सङ्गठन स्ट्रक्चर,
अब यो स्वतन्त्र पार्टीको अघि भने जस्तो त्यसको चिज अहिले थर्ड स्ट्रक्चर केही पनि छैन, यो खालि अहिले बालेन सालेन फ्याक्टर, त्यो एउटा क्रेज छ एउटा फर the timing, त्यो वेज अब एक महिनामा कति टिक्छ, कति पर्छ, अब कति घट्न सक्छ होइन।
त्यसको स्ट्रक्चर त केही छैन, वेब छ, चर्चा भनौँ न, त्यो वेब कहिलेकाहीँ इको च्याम्बर पनि हुन्छ।
अब बढ्ला जस्तो त लाग्दैन। पिक्चर अहिले क्लियर छैन, तर यो मेजर दुईजना पार्टी स्टेबल पार्टी नै हुन्छन् फर्स्ट सेकेन्ड जस्तो लाग्छ।
काँग्रेस र एमालेकै जुन
एमाले अब थर्डमा कुन हुन्छ, त्यो स्वतन्त्र हुन्छ कि नेकपा हुन्छ कि है।
थर्डमा अब रास्वपा होला वा नेकपा होला,
अनि अब नेकपाको अब आफ्नै होडहरू छ सुदूरपश्चिममा पहाडहरूमा, पहाडी एरियामा भएको हुनाले उसको पनि त्यो एरिया अब प्रचण्ड पनि त्यसै छाने, उतै त्यसै छानेर गएका छन्, गएका छन्।
रिअर्गनाइज भएको आफ्ना हिल्ली र पहाडी जुन हिमाली एरियामा रुकुमै गएको कारणले।
त्यस कारणले त्यो एउटा ब्यालेन्सिङ फोर्सको रूपमा चाहिँ त्यो पनि आउन सक्छ।